सो हेलो एभ्रिवान, आज हामीले हेरिडिटी च्याप्टरको पास्ट इयर क्वेसनहरू सोल्भ गर्छौँ है त। 2081 र 2080 मा सोधिएका सबै पास्ट इयर क्वेसनहरू डिस्कस गर्छौँ। तिमीहरूले मेरो पहिलाको चारवटा भिडियो हेरेको छैनौ भने त्यो भिडियो पहिला हेर, त्यहाँबाट मैले सबै कन्सेप्ट्सहरू क्लियर गराइसकेको छु। अनि मात्र यो भिडियो हेर्दा तिमीहरूलाई इफेक्टिभ हुन्छ, तिमीहरूले आफै पनि भिडियोलाई पज गरेर एन्सर गर्न सक्छौ। सो अब ढिलो नगरिकन हामी स्टार्ट गर्छौँ है त क्वेसन एन्सर डिस्कसन। सबभन्दा सुरुमा हामी एमसिक्यूबाट स्टार्ट गरौँ। सो एमसिक्यू हाम्रो ग्रुप 1 मा 1 मार्क्सको सोध्छ। सो हेर त, 2081 कोशी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो के त, which of the following is the phenotypic ratio of monohybrid cross in F2 generation on the basis of recessive and dominant character। है, हामीले के निकाल्नको लागि भन्यो त, फेनोटिपिक रेसियो निकाल्नको लागि भन्यो। कुन जेनेरेसनको लागि? F2 जेनेरेसनको लागि। कस्तो क्रस छ त? Monohybrid cross. So monohybrid cross भन्नुको अर्थ एउटा क्यारेक्टरको मात्र स्टडी गर्नु। सो हेर त, त्यसको फेनोटाइपिक रेसियो कति हुन्छ? फेनोटाइपिक रेसियो कति हुन्छ? जस्तै मैले प्योर टल र प्योर ड्वार्फलाई क्रसिङ गराएँ भने फर्स्ट जेनेरेसनमा हाम्रो के आउँछ त? टल मात्र आउँछ, टल मात्र आउँछ। अनि फेरि हामीले यो फर्स्ट F1 जेनेरेसनको दुईटालाई लिएर क्रसिङ गरायो भने, दुईटा हाइब्रिडलाई लिएर क्रसिङ गरायो भने हाम्रो कस्तो आउँछ त? कस्तो आउँछ? एउटा प्योर टल आउँछ, दुईटा हाइब्रिड टलवाला आउँछ अनि एउटा ड्वार्फ आउँछ। सो हेर त, फेनोटाइपिक रेसियो भन्नुको अर्थ फिजिकली कस्तो छ त, त्यो फिजिकली या त टल हुनसक्छ या त ड्वार्फ हुनसक्छ। टल हुने प्रोबेबिलिटी कसको छ? टल हुने यो एउटा टल भयो, प्योर टल भयो, यसमा हाम्रो क्यापिटल टी डोमिनेन्ट हुन्छ। सो यो पनि टल हुन्छ, यो पनि टल हुन्छ। सो हेर त, टल हुने कति छ? तिनवटा, ड्वार्फ हुने कति? एउटा। सो 3:1 हाम्रो फेनोटाइपिक रेसियो हुन्छ। यसमा तिमीले जेनोटिपिक रेसियो भनेको भए जिन्सहरूको कम्बिनेसन छ। हेर त, यसमा दुईटा प्योर टी छ, सो 1:2, अनि अर्को या त क्यापिटल टी या त स्मल टी वाला जिन्सहरूको कम्बिनेसन छ। सो दुईटा छ त्यस्तो, सो 1:2 2:2, अनि स्मल टीको, स्मल टी भन्नुको अर्थ ड्वार्फ प्लान्ट हाम्रो कति? एउटा छ। सो यस्तो कम्बिनेसन यो भयो। सो जिनोटाइपिक रेसियो भनेको भए 1:2:1 लेख्नु पर्थ्यो। फेनोटाइपिक रेसियो 3:1 हुन्छ है त मोनोहाइब्रिड क्रसको लागि। सो यसको एन्सर नम्बर हाम्रो 2 हुन्छ। ल अगाडि बढाउँ त। सेकेन्ड क्वेसनमा हामीले के भन्यो, what is the number of chromosome in human skin cell. So हाम्रो ह्युमेनको जुनसुकै सेलमा 46 क्रोमोजोम हुन्छ। सो यसको अप्सन के हुने भयो त? अप्सन नम्बर डी हुने भयो करेक्ट। त्यस्तै हेर, which nitrogen base is found only in given diagram. So हेर त, यो के को डायग्राम हो? हामीले न्युक्लियर नाइट्रोजन बेस भनिरहेछ, भन्नुको अर्थ न्युक्लियो बेस भनिरहेछ। सो हेर त, अब यसमा हाम्रो यो कुन स्ट्रक्चर छ? यो डबल हेलिक्स छ कि छैन? सो डबल छ भने यो हाम्रो के भयो? डिएनए भयो। सो डिएनए को नाइट्रोजन बेसहरू के के हुन्छ? एडानिन, गुआनिन, साइटोसिन र थाइमिन हुन्छ। सो हेर, मात्र थाइमिन यो फिगरमा मात्र प्रेजेन्ट हुने कुन नाइट्रोजन छ त? थाइमिन हुन्छ। आरएनएमा युरासिल हुन्छ। आरएनएमा यो तिनवटा हुन्छ, तर आरएनएमा थाइमिनको ठाउँमा के हुन्छ? युरासिल हुन्छ है त। सो यो डिफरेन्स थाहा हुनु पर्यो, मैले पढाउने बेलामा पनि भनेको थिएँ। ल यसको अप्सन के हुने भयो त? अप्सन नम्बर डी। मात्र डिएनएमा पाउने नाइट्रोजन थाइमिन, मात्र आरएनएमा पाउने नाइट्रोजन बेस कुन हुन्छ? युरासिल। सो यो थाहा हुनु पर्यो तिमीहरूलाई। त्यस्तै अब हामी अगाडि बढौँ। Which one of the given genetic code represent the body of a male human है। सो मेल ह्युमेनको जेनेटिक कोड, क्रोमोजोमको जेनेटिक कोड के हुन्छ? सो हेर त, हाम्रो ह्युमेन बडीमा 23 पेयरको क्रोमोजोम हुन्छ कि हुँदैन? हुन्छ। यो 23 पेयर मध्ये 22 पेयर हाम्रो सोमेटिक हुन्छ, सोमेटिक हुन्छ। एक पेयर हाम्रो के हुन्छ? सेक्स क्रोमोजोम हुन्छ। सो मेल भनिरहेछ है। सो मेलमा यो एक पेयर कस्तो हुन्छ त? कुन कुन क्रोमोजोम हुन्छ? एक्स र वाई क्रोमोजोम हुन्छ, ठिक छ। अनि यो 22वटा त 22वटाको पेयर त्यस्तै नै रहन्छ, मेल र फिमेलमा दुवै सेम रहन्छ, मात्र फरक के हुन्छ त? लास्ट सेक्स क्रोमोजोम हाम्रो मेलमा XY हुन्छ, फिमेल भनेको भए XX हुन्थ्यो, बुझ्यौ? सो मेलको कोड के भयो? 22 + XY। So option number हाम्रो बी करेक्ट हुने भयो।
Which of the following is the genotypic ratio of monohybrid cross in F2 generation? यो हामीले हेरिसकेका छौँ। टल 3वटा हुन्छ, ड्वार्फ एउटा हुन्छ। जिनोटिपिक छ है, यहाँ हेर है, जिनोटिपिक। जिनोटिपिक भन्नुको अर्थ टीटीको कम्बिनेसन, टी स्मल टीको कम्बिनेसन र दुईटा स्मल टीको कम्बिनेसन। जिन्सहरूको कम्बिनेसन कस्तो छ त? तिनवटा हुन्छ जिनोटाइप। F2 जेनेरेसनमा हाम्रो तिनवटा कम्बिनेसनको जिन आउन सक्छ, capital T capital T, capital T small T अथवा दुवै स्मल टी आउन सक्छ F2 जेनेरेसनमा। सो यसको रेसियो कस्तो हुन्छ त? लिएर प्योर टल, यो हाम्रो प्योर टल भयो, हाइब्रिड टल भयो, यो हाम्रो ड्वार्फ भयो। सो हेर, यो हाम्रो दुईटा हुन्छ, यो हाम्रो दुईटा हुन्छ, यो एउटा हुन्छ, यो हाम्रो एउटा हुन्छ। सो 1:2:1 के को रेसियो हो त? प्योर टल, हाइब्रिड टल र यो ड्वार्फ। सो हेर त कुन अप्सन छ हाम्रो? प्योर टल, हाइब्रिड टल र प्योर ड्वार्फ। सो यहाँ छ हाम्रो अप्सन नम्बर 3 करेक्ट हुने भयो। ल 1:2 2:1 कसको कसको त? प्योर टल, हाइब्रिड टल र प्योर ड्वार्फ। बुझ्यौ? अब यो तिमीहरूलाई F2 जेनेरेसनको क्रसिङ र F1 जेनेरेसनको क्रसिङ तिमीहरूलाई थाहा हुनुपर्छ। फेनोटिपिक रेसियो र जिनोटिपिक रेसियो एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ है। सो त्यहाँ ध्यान देऊ। ल अब अर्को क्वेसन हाम्रो के छ त? A fact and statements related with genetics are as given below. So हामीलाई अब स्टेटमेन्ट दियो र दुईटा फ्याक्ट दिएछ है। सो अब स्टेटमेन्ट र फ्याक्टहरूको आधारमा कुन कुन ठिक छ, कुन कुन रङ छ त्यो चिन्नु पर्यो है त। ल हेर, फ्याक्ट्समा हामीले के दियो त? In vitro fertilization is the process of fertilization where an egg is combined with a sperm in a glass vessel and then it is transferred in mother uterus. ठिक छ, IVF मा हामीले यही पढेका थियौँ। स्पर्म कलेक्ट गर्ने, एग कलेक्ट गर्ने, त्यसलाई एउटा ग्लासमा राख्ने, फर्टिलाइजेसन गराउने, इम्ब्रोयो बन्छ, इम्ब्रोयो बनिसकेपछि त्यसलाई हामी मदरको युटेरसमा राखिदिन्छौँ। सो यो तिम्रो के हो त? इन भिट्रो फर्टिलाइजेसन हो। सो फ्याक्ट त हाम्रो करेक्ट ठिक छ। त्यसपछि हेरौँ स्टेटमेन्ट हेरौँ है। Sperm is not needed for this process. बिना स्पर्मको त फर्टिलाइजेसन हुँदै हुँदैन यो प्रोसेसमा, स्पर्म चाहियो नि इम्ब्रोयो बन्नको लागि, जाइगोट बन्नको लागि। सो यो हाम्रो रङ भयो, स्टेटमेन्ट 1 हाम्रो रङ भयो। त्यसपछि surrogate mother can grow the embryo in her uterus. ठिक छ, जस्तै ल सपोज एउटा यो हस्बेन्ड र वाइफ छ अरे। अब यो वाइफले बच्चा जन्माउन सकिरहेको छैन, उसको पाठेघर कमजोर छ भने यिनको अब एग लिने र मेलको स्पर्म लिने, यो दुवैलाई बाहिरपट्टि फर्टिलाइजेसन गराउने अनि अर्को मदर अर्को कुनै महिलाको युटेरसमा राखेर त्यो बेबीलाई युटेरसमा डेभलपमेन्ट गराउने हो। सो यो जुन मदर छ नि, यो मदरलाई हामी के भन्छौँ त? सुरोगेट मदर भन्छौँ है त। सो यहाँ सुरोगेट मदरले बेबीलाई ग्रो गर्छ आफ्नो युटेरसमा। सो यो चाहिँ ठिक छ है त। सो फ्याक्ट र स्टेटमेन्ट 2 हाम्रो करेक्ट छ। यो कुन अप्सनमा ठिक छ त? Fact and both the statement are correct, both correct छैन, 1 चाहिँ हाम्रो रङ छ। फ्याक्ट is incorrect, fact चाहिँ करेक्ट छ, अप्सन नम्बर बी पनि भएन। Fact and statement 2 are correct but statement 1 is incorrect. So option number हाम्रो सी ठिक हुने भयो। फ्याक्ट चाहिँ करेक्ट छ, स्टेटमेन्ट 1 चाहिँ हाम्रो मिस्टेक छ, स्टेटमेन्ट 2 हाम्रो के छ त? करेक्ट छ। ल त्यस्तै अर्को क्वेसन हेरौँ। When a red flowered pea plant, red flowered pea plant है, त्यसको फ्लावर कस्तो छ? रेड छ, प्योर रेड। सो प्योर रेडमा हामीले दुवै allele capital R capital R नै राख्छौँ, ठिक छ। त्यसपछि crossed with a white flowered pea plant, अब यसलाई हामीले व्हाइट फ्लावरको पी प्लान्ट, प्योर व्हाइट फ्लावरको पी प्लान्टसँग क्रसिङ गरायौँ F1 जेनेरेसनमा भने all plants are found red. Crossing गराउने बेलामा हाम्रो सबै F1 जेनेरेसनमा रेड नै आउँछ, त्यसलाई हामी हाइब्रिड रेड भन्छौँ, ठिक छ। सो यो क्यारेक्टर हाम्रो के हो त? यो क्यारेक्टरलाई हामी के भन्छौँ? डोमिनेन्ट क्यारेक्टर भन्छौँ कि भन्दैनौँ? सो रेड हाम्रो के हो? रेड हाम्रो के हो? रेड हाम्रो हेर त सबै जेनेरेसन आउटपुटमा हाम्रो सबै जेनेरेसन रेड आइरहेछ। यदि F1 जेनेरेसनमा हाम्रो सबै व्हाइट आइदिएको भए व्हाइट चाहिँ हाम्रो के हुन्थ्यो? व्हाइट चाहिँ हाम्रो के हुन्थ्यो? डोमिनेन्ट क्यारेक्टर हुन्थ्यो। तर अहिले के आएछ F1 जेनेरेसनमा? रेड आएको छ। सो त्यो रेड हाम्रो के हुन्छ त? डोमिनेन्ट क्यारेक्टर हुन्छ। सो अप्सन नम्बर 1 करेक्ट हुने भयो। त्यस्तै अर्को क्वेसन हेर त, how many character of pea plant had Mendel selected for his experiment? So यो तिमीहरूले ध्यान दियौ कि दिएनौ? सातवटा उनले पी प्लान्टको क्यारेक्टरको बारेमा स्टडी गरेका थिए। सो हेर त के के स्टडी गरेका थिए त? अब सबभन्दा सुरुमा त हाइट भइहाल्यो, हाइट, त्यसपछि सिडको कलर र सेप पनि उसले स्टडी गरेका थिए। त्यसपछि फ्लावरको पोजिसन स्टडी गरेका थिए। अनि कतिवटा भयो? चारवटा भयो। त्यसपछि बोक्रा कस्तो छ, बोक्रा प्याड भन्छौ कि पोड भन्छौ मलाई थाहा भएन, त्यो छिमीको बोक्रा जुन हुन्छ नि त्यो फ्ल्याट छ कि कस्तो, फ्ल्याट छ कि त्यसको के भनौँ, त्यो साइज नै भनौँ, एपियरेन्स। अनि कलर पनि हेरेका थिए उनले। कतिवटा भयो? 1 2 3 4 5 6। अनि एउटा उनले के स्टडी गरेका थिए त? यहाँ चाहिँ फ्लावरको पोजिसन र फ्लावरको कलर पनि स्टडी गरेका थिए है त। यो सातवटा क्यारेक्टर उनले स्टडी गरेका थिए आफ्नो एक्सपेरिमेन्टमा। सो अप्सन नम्बर हाम्रो 3 करेक्ट हुने भयो है त। ल अब अर्को क्वेसन छ हाम्रो, according to chart given aside which of the following genotypic ratio is correct? So अब यो चार्ट पढेर तिमीहरूलाई फेनोटिपिक रेसियो लेख्नु पर्यो। फिजिकली कस्तो देखिरहेछ, टल छ कि ड्वार्फ छ, टल is to ड्वार्फको रेसियो हामीले थाहा पाउनु पर्यो। सो हेर त, टल is to ड्वार्फको रेसियो। सो यो पनि टल छ, यो पनि टल, यो ड्वार्फ छ, यो ड्वार्फ छ। सो 2:2 को रेसियो आइरहेछ कि छैन? 2:2 को रेसियो आइरहेछ कि छैन? यो पनि हाइब्रिड टल, यो पनि हाइब्रिड टल, यो तिम्रो प्योर ड्वार्फ, यो तिम्रो pure dwarf. Tall is to dwarf. So tall दुईटा छ, टल दुईटा छ, अनि ड्वार्फ पनि दुईटा छ। सो 2:2। सो 2:2 मा प्योर टल त कुनै पनि छैन। सो अप्सन नम्बर 1 इनकरेक्ट हुने भयो। 2:2 हाइब्रिड टल र pure dwarf. So option number 2 correct हुने भयो। हाइब्रिड टल छ, दुईटा टल जुन छ हाम्रो हाइब्रिड छ। हाइब्रिड भन्नुको अर्थ कस्तो छ? एउटा डोमिनेन्ट र एउटा रिसेसिभ छ भने त्यस्तोलाई हामी हाइब्रिड भन्छौँ। ल अब अर्को क्वेसन हामी हेरौँ। What is the number of chromosome in reproductive cell of human? वुमेनको reproductive सेलमा कतिवटा क्रोमोजोम हुन्छ त? जस्तै हेर त कतिवटा क्रोमोजोम हुन्छ, हाफ हुन्छ कि हुँदैन? रिप्रोडक्टिभ सेल भन्नेको अर्थ ग्यामेट हुन्छ। सो त्यो ग्यामेट हाम्रो मेलको के हो? स्पर्म हो। फिमेलमा हाम्रो के हो? ओभम हो। सो यो के हुन्छ त? स्पर्ममा हाम्रो हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। सबै सेलमा 46 हुन्छ, तर ग्यामेट्सहरूमा हाफ भइदिन्छ, सो 23 क्रोमोजोम हुन्छ। So option number be correct हुने भयो। Which of the following is diploid chromosome number of human being? Human बिङमा diploid क्रोमोजोमको number कति हुन्छ? डेप्लोइड क्रोमोजोम नम्बर हाम्रो 46 नै हुन्छ हैन, 46 नै हुन्छ। 2n डेप्लोइडको नम्बर हाम्रो कति हुन्छ? 2n। N भनेको हाम्रो 23, 2 ले मल्टिप्लाई गर्छौ भने 46 भयो कि भएन? भयो। सो डेप्लोइड क्रोमोजोम हाम्रो 46 हुन्छ। ल अप्सन नम्बर 1 ठिक छ यसमा। How many pair chromosome are there in human somatic cell? Somatic सेलमा हाम्रो 23 पेयरको क्रोमोजोम हुन्छ। ल यसरी हामीले ग्रुप 1 सकायौँ। अब हामी ग्रुप बीतिर हेरौँ। Very short answer question, 1 मार्क्सको क्वेसन हामीले धेरै सोध्ने गर्छ। ल हेर त, when black, यो हाइब्रिड ब्ल्याक छ, अनि ब्राउन, यो प्योर ब्राउन भयो। Dog are crossed, what is genotypic ratio at second filial generation? So अब हेर, हाइब्रिड ब्ल्याक र प्योर ब्राउनमा क्रसिङ गराउनु पर्यो। सो कसरी गराउने क्रसिङ त? ल हेर, पहिला प्यारेन्ट लेख्ने। प्यारेन्टमा हाम्रो के छ त? हाइब्रिड ब्ल्याक र प्योर ब्राउन। सो यहाँबाट हाम्रो दुईटा ग्यामेट आउँछ, यहाँबाट पनि दुईटा ग्यामेट आउँछ, हाफ हाफ हो। यो बी हेर है, यो बी तिम्रो यो बीसँग पनि कम्बाइन गर्छ, यो बी तिम्रो यो पनि बीसँग कम्बाइन गर्न सक्छ। सो के बन्न सक्छ त? अप्सन हेर त, के बनिरहेछ त? ल हेर, या त हाम्रो यो बी यो बीसँग कम्बाइन गर्यो भने बी र बी, अनि फेरि यही बी अर्को बीसँग कम्बाइन गर्यो भने बी र बी हाइब्रिड ब्ल्याक बनाउँछ। त्यसपछि यो बी अब यो बीसँग कम्बाइन गर्छ, यो बी फेरि अर्को बीसँग कम्बाइन गर्छ। सो के बनाउँछ त? यो तिम्रो बनाउँछ F1 जेनेरेसनमा, ठिक छ। यो तिम्रो ग्यामेट भयो। ल, यो तिम्रो F1 जेनेरेसनको क्रसिङको रिजल्ट भयो। सो अब F1 जेनेरेसनमा हाम्रो दुईटा हाइब्रिड बन्यो, दुईटा प्योर। सेकेन्ड जेनेरेसनमा हामीले के गराउँछौँ त? हाइब्रिडको क्रसिङ गराउँछौँ। सो यो हाइब्रिडको क्रसिङ गरायो भने तिम्रो के बन्छ त? ल हेर त, यो ग्यामेटबाट हाम्रो बी र बी बन्छ, यो अर्को ग्यामेटबाट हाम्रो के बन्छ त? बी र बी। यसलाई क्रसिङ गराउँछौँ भने हाम्रो के बन्छ त? बी बी यो बन्छ। अनि यसलाई कम्बाइन गरायो भने यो बन्छ, फेरि यसलाई कम्बाइन गरायो भने बी बी बन्छ। सो यसको हेर त, जिनोटिपिक रेसियो भन्नुको अर्थ जिनहरूको कम्बिनेसन। जिनोटिपिक रेसियो भन्नुको अर्थ pure brown hybrid, sorry pure black, hybrid black र प्योर ब्राउनको रेसियो। सो हेर त, प्योर ब्ल्याक कतिवटा छ? एउटा छ। त्यसपछि हाइब्रिड ब्ल्याक कतिवटा छ? एउटा र दुईटा। सो 2:2, प्योर ड्वार्फ एउटा। सो यो जिनोटिपिक रेसियो जहिले पनि हाम्रो यही हुन्छ है F2 जेनेरेसनको लागि, 1:2 2:1। सो यो तिमीहरूलाई याद हुनुपर्छ, मैले यहाँ गरेर हेराइदिएँ तर यो तिमीहरूलाई यादै हुनुपर्छ। सो 1:2 2:1। ल अब अर्को क्वेसन हामीले के सोधेको छ त? Which hybrid animal is produced by cross between zebra र हर्स? जेब्रा र हर्समा क्रसिङ गरायो भने हाम्रो के बन्छ? के बन्छ त? जेब्रा र हर्समा क्रसिङ गराउने हो भने हाम्रो जेब्रोइड भन्छ है त, जेब्रोइड भन्छ। ल अब अर्को क्वेसन हामीले के सोधेको छ? Though the mustard plant and cucumber plant have a lot of structural difference, cucumber र मस्टार्ड प्लान्टमा धेरै डिफ्रेन्सेस भए तापनि तिनीहरूलाई सेम क्लासमा राखिन्छ किन? सो यो किन राखिन्छ भन्दाखेरि दुवैको सिड चाहिँ डाइकोटिलिडन हुन्छ, दुवैको सिड चाहिँ डाइकोटिलिडन हुन्छ र तिनीहरूको रुट चाहिँ ट्याप रुट हुन्छ दुवैको, र तिनीहरूको जुन लिफ हुन्छ नेट लाइक स्ट्रक्चरको हुन्छ। सो त्यही भएर यो तिनवटा जुन छ नि प्रोपर्टीको कारणले गर्दाखेरि तिनीहरूलाई सेम क्लासमा राखिएको छ। ल अर्को क्वेसन छ हाम्रो, write the full form of RNA. So RNA को फुल फर्म के हुन्छ? राइबो न्युक्लिक एसिड। आरएनए को फुल फर्म राइबोन्युक्लिक एसिड। अर्को छ हाम्रो डिएनए। सो डिएनए को फुल फर्म हाम्रो डिअक्सी राइबो न्युक्लिक एसिड है त। सो डिएनए र आरएनए को डिफरेन्स एकदम धेरै सोधिरहेको हुन्छ, सो त्यो तिमीहरूलाई थाहा हुनुपर्छ है त। एटलिस्ट चारवटा डिफरेन्स तिमीहरूले छुट्याउन सक्नु पर्यो आरएनए र डिएनए को बिचमा। अब अर्को क्वेसन छ हाम्रो, what type of offspring will be formed in first filial generation when black र ब्राउनलाई क्रसिङ गरायो भने कस्तो F1 जेनेरेसनमा कस्तो अफस्प्रिङ भन्छ भनेर सोधिरहेछ। सो यसको हामीले माथि पनि गरेको छौँ, त्यहीँबाट थाहा पाउन सकिन्छ। F1 जेनेरेसनमा हेर त कस्तो बनिरहेछ त अफस्प्रिङ, हाइब्रिड ब्ल्याक र प्योर ड्वार्फ बनिरहेछ कि छैन? छ। सो यसमा hybrid black and pure dwarf. So hybrid भनेको के हो त? दुवै एलिल हुने के, दुवै टाइपको एलिल, डोमिनेन्ट र रेसेसिभ पनि हुने। प्योर भनेको एउटै टाइपको एलिल हुनु, क्यापिटल क्यापिटल अथवा स्मल र स्मल। ग्रुप सीमा हामीले के सोधेको छ त? How is sex determined in human? So by chart. अब सेक्स कसरी डिटरमाइन हुन्छ त? ल हेर, फिमेल र मेल। सो फिमेलसँग जुन लास्टको पेयरको क्रोमोजोम हुन्छ एक्स एक्स मात्र हुन्छ, मेलसँग हाम्रो एक्स वाई हुन्छ, ठिक छ। अब यहाँबाट हाम्रो गेमेट त के आउँछ? यहाँबाट हाम्रो गेमेट हेर त एक्स र एक्स आउँछ, हाफ हाफ गऱ्यो भने मेलको गेमेट हाम्रो एक्स र वाई आउन सक्छ, ठिक छ। फिमेलको एक्स तिम्रो मेलको एक्ससँग कम्बाइन गर्यो भने एक्स एक्स भयो भने फिमेल बन्छ, फिमेलको एक्स ग्यामेट मेलको वाइ ग्यामेटसँग कम्बाइन गर्यो भने मेल भन्छ है त। यसरी हाम्रो सेक्स डिटरमाइन हुन्छ। यसलाई तिमीले कसरी गर्न सक्छौ भन्दाखेरि यसलाई एउटै भन, यहाँबाट त दुवै एक्स नै छ, एक्ससँग कम्बाइन गर्यो भने फिमेल, फेरि यो एक्स तिम्रो वाइसँग कम्बाइन गर्यो भने मेल, मेल भन अथवा सन, फिमेललाई डटर भन, यसरी गर्न सक्छौ है त। अर्को क्वेसन के छ हाम्रो, यो सबै चार्ट बनाउन सक्नु पर्यो। So in chart result of cross between pure long wing Drosophila and pure short winged Drosophila up to second filial generation. So यो तिमीहरूले चार्ट बनाउन सक्नु पर्यो। ल हेर त, लङ विङ र सर्ट विङ। सो लङ विङलाई हामी क्यापिटल एल क्यापिटल एल, सर्टलाई हामी small L small L. So यो हाम्रो प्यारेन्ट भयो। हेर है कसरी बनाउने, प्यारेन्ट भयो। अब यो प्यारेन्टको हाम्रो यसबाट ग्यामेट कति आउन सक्छ, यल नै आउँछ होला, हाफ हाफ गऱ्यो भने यलै आउँछ, यसलाई यसबाट यल स्मल एल नै ग्यामेट आउँछ। सो यो दुवैले कम्बाइन गऱ्यो भने हाम्रो कस्तो बन्छ त, यस्तो बन्छ। सो यो तिम्रो ग्यामेट भयो, ग्यामेट भयो, यो तिम्रो के भयो त F1 generation. So यसरी लेख्ने है त F1 generation. So अब फेरि F2 जेनेरेसनमा के आउँछ, यो जुन हाम्रो F1 जेनेरेसनमा अफ स्प्रिङ आयो त्यसलाई दुईटा लिएर फेरि क्रसिङ गराउने। सो यसलाई दुईटा लियौ भने, यसलाई दुईटा लियौ भने फेरि हाम्रो हेर यल र यो हाइब्रिड लङ विङ्ड र लङ विङ भयो यो, फेरि यो हाम्रो प्यारेन्ट भयो। अब यसको ग्यामेट या त यल आउन सक्छ या त स्मल एल आउन सक्छ, यसको ग्यामेटबाट यल आउन सक्छ या त स्मल एल आउन सक्छ। सो यसलाई अब टेबल फर्ममा बनाउने है त, टेबल फर्ममा बनाउने सजिलो हुन्छ। सो यहाँबाट यल यल कम्बाइन गर्यो भने प्योर लङ बनायो, यो यल र यो यल कम्बाइन गर्यो भने हाइब्रिड लङ बनायो, फेरि यो यल र यो यलसँग कम्बाइन गर्यो भने हाइब्रिड यल बनायो, हाइब्रिड विङ लङ विङ बनायो। त्यसपछि यो सर्ट विङ र short wing small L small एलसँग combine गर्यो, दुवै रेसेसिभ भयो, यो हाम्रो प्योर सर्ट विङ डोर्सोफिला भयो कि भएन, भयो। सो यो तिम्रो अब यो तिम्रो के भयो, F2 जेनेरेसनको रिजल्ट भयो, F2 जेनेरेसनको रिजल्ट भयो। अनि लास्टमा यति बनाइसकेपछि के लेख्ने त, यति बनाइसकेपछि फेनोटिपिक र जेनोटिपिक रेसियो लेख्नु पर्यो, ठिक छ। फेनोटिपिक भनेको F2 जेनेरेसनमा हाम्रो डोमिनेन्ट is to recessive, ठिक छ। अब हेर त हामीले कसको स्टडी गरिरहेछौँ, लङ र सर्टको स्टडी गरिरहेछौँ। सो बाहिरबाट हेर्दाखेरि या त लङ देखिन्छ या त सर्ट देखिन्छ। सो लङ is to सर्टको रेसियो लेख्नु पर्यो। सो यो पनि लङ हो, यो पनि लङ हो, यो पनि लङ हो, 3:1। अब जिनोटिपिक भन्नुको अर्थ pure is to hybrid is to pure recessive, pure dominant is to hybrid is to recessive गर्नु पर्यो, प्योर रेसेसिभ। तर त यो प्योर डोमिनेन्ट यो लङ छ एउटा, त्यसपछि हाइब्रिड हाम्रो दुईटा छ, सो दुईटा, त्यसपछि रेसेसिभमा हाम्रो प्योर रेसेसिभ हाम्रो एउटा छ, सो एउटा। सो यस्तो तिमीले यति तिमीले गर्यो भने तिम्रो 2 मार्क्स, तिमीले 2 मार्क्स पाउन सक्छौ। सो यति गर्न सक्नु पर्यो। What difficulties would have Mendel faced if he had used apple instead of pea? अब हेर, पीको सट्टा यदि मेन्डलले एप्पलको प्लान्ट युज गरेको भए के हुन्थ्यो त? एक त एप्पललाई ग्रो हुन धेरै टाइम लाग्छ र त्यसको क्यारेक्टरहरू पनि मजाले डिस्टिङ्ग्विस, फिजिकल क्यारेक्टरहरू मजाले डिस्टिङ्ग्विस गर्न सकिँदैन। जस्तै एप्पलको फ्लावर कस्तो कलरको छ, त्यसको बिउ कस्तो कलरको छ, पी प्लान्टको मजाले देखिन सकिन्थ्यो भने यसमा हाम्रो एप्पलमा त्यति मजाले देखिन सकिँदैन। फिजिकल क्यारेक्टरहरू डिस्टिङ्ग्विस गर्न गाह्रो हुन्छ र यसको एप्पलको लाइफ साइकल धेरै हुन्छ है त पीको कम्पेयरमा। What type of offspring are born by the cross of hybrid tall and pure tall parent show in the chart? यो तिमीहरूले अब गर्न सक्छौ। यस्तो मैले धेरै प्र्याक्टिस गराइसकेँ। क्रसिङको F2 जेनेरेसनसम्म तिमीहरूलाई धेरै जसो क्वेसनहरू सोधिरहेको हुन्छ। सो अर्को क्वेसन छ हाम्रो identify the following figure and write any two difference. So यो तिम्रो डिएनए छ, यो तिम्रो आरएनए छ।
यो दुईटाको बिचमा दुईटा डिफरेन्स लेख्नु पर्यो। सो डिएनए भनेको टु स्ट्यान्डर्ड हेलिक्स स्ट्रक्चर छ, आरएनए भनेको सिङ्गल स्ट्यान्डर्ड हेलिक्स स्ट्रक्चर हुन्छ। यसमा नाइट्रोजन बेसहरू डिएनएमा एडेनिन, साइटोसिन, गुआनिन र थाइमिन, यो हाम्रो फरक हुन्छ। आरएनएमा युरासिल हुन्छ, बुझ्यौ? सो यो दुईटा डिफरेन्स तिमीहरूलाई सोधिरहेछ। त्यसपछि फेरि हामीले क्वेसन सोध्यो, पी प्लान्टको सट्टा पी प्लान्टलाई चुज गर्नुको मेन रिजन के छ, दुईटा लेख्नको लागि भन्यो। So easy to distinguish physical character, short life span हुन्छ पी प्लान्टको, त्यही भएर। ल अब यहाँ सेल डिभिजनबाट क्वेसन आयो है। ल, two type of cell division are shown below. So यहाँ हाम्रो फिगरमा पी सेल डिभिजन र क्यू सेल डिभिजन दिएछ। पी प्रोसेसमा हाम्रो के भइरहेछ? सेल डिभिजन भयो। सेल डिभिजन भएर हाम्रो के बन्यो? रिप्रोडक्टिभ सेल बन्यो। त्यसपछि ग्यामेटको फर्मेसन भयो, त्यसपछि ग्यामेटको फर्मेसन भयो। सो पहिलो प्रोसेस हाम्रो के छ त? रिप्रोडक्टिभ सेल कसले बनाउँछ? कुन सेल डिभिजनले? मियोसिस सेल डिभिजनले। मियोसिस सेल डिभिजनले हेर त रिप्रोडक्टिभ सेल बनाइरहेछ। सो यो हाम्रो के हो? मियोसिस सेल डिभिजन हो। यसमा सोमेटिक सेल बनाइरहेछ। सोमेटिक सेल हाम्रो कसले बनाउँछ त? सोमेटिक सेल हाम्रो कसले बनाउँछ त? माइटोसिसले बनाउँछ। माइटोसिस सेल डिभिजन। माइटोसिसमा के हुन्छ? एज it is जतिवटा क्रोमोजोम हाम्रो प्यारेन्ट सेलमा थियो त्यति नै क्रोमोजोम हाम्रो डटर सेलमा पनि आउँछ। तर मियोसिसमा के भइदिन्छ? ग्यामेट फर्मेसन बेला हाफ भइदिन्छ क्रोमोजोमको सङ्ख्या। सो यो तिमीहरूले थाहा हुनु पर्यो है त, क्वेसन यहाँबाट पनि सोध्ने गरेको छ। ल, what type of cell division does A represent? So A हाम्रो के हो त? ए हाम्रो मियोसिस भयो। अनि के भनिरहेछ त? Write any one difference between these two type of cell division. So एउटा डिफरेन्स त तिमीले मजाले लेख्न सक्छौ। यो तिम्रो के अरे मियोसिसमा तिम्रो क्रोमोजोमको सङ्ख्या हाफ भइहाल्छ, माइटोसिसमा सेम रहन्छ। यो डिफरेन्स लेख्न सक्छौ। यो मियोसिस तिम्रो सोमेटिक सेलमा हुन्छ, माइटोसिस तिम्रो रिप्रोडक्टिभ सेलमा हुन्छ। सो यति लेख्न सक्छौ है त। ल अब अगाडि बढौँ। सुदूरपश्चिममा हामीले के सोधेको थियो 2081मा? Why is meiosis cell division called reduction cell division? Reduction cell division किन भनिन्छ? किनकि सेल डिभाइड हुने बेला प्यारेन्टको नम्बर अफ क्रोमोजोम जति छ त्यसको हाफ नम्बर अफ क्रोमोजोम हाम्रो डटर सेलमा आउँछ। त्यही भएर यसलाई हामी के भन्छौँ? रिडक्सनल सेल डिभिजन भन्छौँ। त्यसपछि हेप्लोइड सेल भनेको के हो त? हेप्लोइड सेल भनेको के हो? हेप्लोइड सेल भनेको एउटै टाइपको क्रोमोजोम दुईटा हुनु, एउटै टाइपको क्रोमोजोम दुईटा हुनु, त्यसलाई हामी के भन्छौँ? हेप्लोइड सेल भन्छौँ। सो यसलाई डेफिनेसन के लेख्न सक्छौँ? Cell having pairs of similar chromosomes, ठिक छ। Cells having pair of similar chromosomes, त्यसलाई हामी के भन्छौँ? डिप्लोइड सेल भन्छौँ। जेनेटिक टेक्नोलोजीबाट what is in vitro fertilization? IVF भनेको के हो? Explain briefly about it. यो मैले तिमीहरूलाई धेरैचोटि भनिसकेको छु। हेर त, the reproductive technology in which sperm and egg are collected and fused into laboratory disc. ठिक छ, एग र स्पर्मलाई जुन एग चाहिँ म्याच्योर हुन्छ त्यसलाई हामी लिन्छौँ, स्पर्म पनि कलेक्ट गर्छौँ, त्यसलाई हामी ल्याबोरेटरीमा एउटा डिस्कमा राख्छौँ, त्यहाँ हामीले फर्टिलाइजेसन गराउँछौँ। इम्ब्रोयोको फर्मेसन भइसकेपछि त्यो इम्ब्रोयोलाई हामीले मदरमा के गर्छौँ त? इम्प्लान्ट गर्छौँ, टेक्नोलोजीबाट, मोडर्न टेक्नोलोजीको हेल्पले ट्रान्सफर गर्छौँ, अनि त्यो बेबीको डेभलपमेन्ट त्यहाँ हुन्छ है त। सो के गर्ने, यसलाई फिगर बनाएर पनि बताउन सकियो भने झन् राम्रो। स्पर्म हुन्छ, एगले कलेक्ट गर्ने, ल्याबोरेटरीमा प्लेटमा फर्टिलाइजेसन गराउने, फ्युज गराउने, कुन बेलासम्म? जबसम्म इम्ब्रोयो बन्दैन। अनि यो इम्ब्रोयो बनिसकेपछि इम्प्लान्ट गराइदिने, ठिक छ, ट्रान्सफर गरिदिने। ल अब अर्को क्वेसन छ हाम्रो क्रसिङबाट। सो यो क्रसिङ तिमीहरूले मजाले गर्न सक्छौ, यहाँ मैले लेखिदिएको छु। सो यो हेर है त, क्रसिङको क्वेसन जहिले सोधिरहेछ। सो क्रसिङको क्वेसन सेल डिभिजनबाट माइटोसिस र मियोसिसको डिफरेन्स अनि आरएनए डिएनएको डिफरेन्स, यति कुरा थाहा पायो भने यो च्याप्टरमा लगभग सकिन्छ। अनि जेनेटिक टेक्नोलोजीमा आइभीएफ भयो, जेनेटिक टेक्नोलोजीको एडभान्टेज डिसएडभान्टेजहरू भयो, यिनीहरू सोधिरहेको हुन्छ है त।
सो हेर, पास्ट इयर क्वेसनहरू तिमीले हेर्छौ भने आइडिया हुन्छ कस्तो कस्तो क्वेसनहरू सोधिरहेको हुन्छ है त। सो नेक्स्ट इयर पनि यस्तै यस्तै खालको क्वेसनहरू सोध्छ। सो यो च्याप्टरमा तिमीहरूले पढ्न के पर्छ, केमा बढी ध्यान दिनुपर्छ त्यो बुझ्नुपर्छ है त पास्ट इयर क्वेसन एनालिसिस गरेर। ल, अब 2080मा के सोधिएको थियो त? मोनोहाइब्रिड क्रस र फेनोटाइपको डेफिनेसन सोधेछ। मोनोहाइब्रिड क्रस र फेनोटाइपको के अरे डिफिनेसन सोधेछ। सो मोनोहाइब्रिड क्रस भनेको एकचोटिमा एउटा क्यारेक्टरलाई मात्र स्टडी गर्नु, हाइटको स्टडी गरिरहेको छौ भने हाइटको स्टडी गर्ने, क्रसिङ गराउने, सिडको कलरको स्टडी गरिरहेको छ भने सिडको कलरको स्टडी गर्ने, त्यसलाई हामी मोनोहाइब्रिड भन्छौँ है। Monohybrid cross involve genetic cross between two individuals that are homozygous for different allele of a single trait. यहाँ यो डेफिनेसन लेख्न सक्छौ अथवा के लेख्न सक्छौ भन्दाखेरि study of one character or traits during crossing। ठिक छ, यो लेख अथवा यो लेख, जुन तिमीलाई सजिलो लाग्छ त्यही लेख्न सक्छौ है त। डाइहाइब्रिड क्रस भनेको दुईटा क्यारेक्टरको स्टडी गर्नु। अब फेनोटाइप भनेको के हो त? फेनोटाइप भनेको फिजिकली त्यो क्यारेक्टर देखिन सकिन्छ, त्यस्तोलाई हामी फेनोटाइप भन्छौँ। जस्तै while a phenotype is a physical or observable appearance of an organism resulting from its genotype. जिनोटाइपबाट, जिन्सहरूको कम्बिनेसनबाट आएको जुन हाम्रो फेनोटाइपिक फिजिकल एपियरेन्स छ, टल छ भने टल, प्योर टल पनि हुनसक्छ, हाइब्रिड टल पनि हुनसक्छ र ड्वार्फ। ठिक छ, त्यस्तै जिनोटाइपको स्टडी गर्नुको बावजुद पनि फिजिकली के देखिरहेछौँ त्यसलाई हामी के भन्छौँ? फेनोटाइप भन्छौँ। Genetic technology is boon for human being, justify this statement in 2 point. अब जेनेटिक टेक्नोलोजी भनेको के हो त? जेनेटिक टेक्नोलोजी भनेको पहिल्यै भएको एक्जिस्टिङ जिनलाई के गर्ने? अल्टर गर्ने। जस्तै मलाई कुनै क्यारेक्टर मन परेन भने त्यो क्यारेक्टर बोक्ने जिनलाई म के गर्छु त? हटाइदिन्छु। र सपोज मलाई आफूभित्र कुनै क्यारेक्टर इम्प्लिमेन्ट गराउनु छ भने त्यो क्यारेक्टर भएको जिनलाई आफ्नो डिएनएमा के गर्ने त? इम्प्लिमेन्ट गरिदिने, एड गरिदिने। त्यस्तो टाइपको टेक्नोलोजीलाई हामी के भन्छौँ? जेनेटिक टेक्नोलोजी भन्छौँ। यो ह्युमन बिङको लागि बुन छ, यसको वरदान छ, यसको जस्टिफिकेसन गर्नु छ दुईटा पोइन्टमा। सो हेर त, genetic technology is boon for human being as it allow for potential cure. डिजिजहरू पनि क्योर गर्न सकिन्छ है, हेरिडिटरी डिजिजहरू छ भने त्यो जिनलाई फालिदिने। प्रिभेन्सन अफ इनहेरिटेटेड डिजिज, प्यारेन्टबाट ट्रान्सफर भएको डिजिजहरूलाई क्योर गर्नु छ भने हामी जेनेटिक टेक्नोलोजीको हेल्पले त्यो जिनलाई, जुन जिनमा हाम्रो डिजिज छ त्यो जिनलाई हामी के गरिदिन्छौँ? हटाइदिन्छौँ। एउटा यो पोइन्ट भयो। अर्को help to improve agriculture yield to combat hunger. अब एग्रिकल्चरमा पनि हामीले जुन क्यारेक्टर चाहिन्छ प्लान्टहरूमा त्यो क्यारेक्टरलाई इन्जेक्ट गरिदिन्छौँ त्यो जिनलाई, अनि डिफ्रेन्ट क्यारेक्टर, इम्प्रुभ क्यारेक्टर भएको प्लान्टहरू अथवा हाम्रो अर्ग्यानिजमहरूमा पनि निकाल्न सकिन्छ होइन, चाहेको क्यारेक्टर। त्यो हाम्रो के भयो? एडभान्टेज भयो जेनेटिक टेक्नोलोजीको लागि। ठिक छ, जेनेटिक इम्प्रुभमेन्ट र डिजिज कन्ट्रोलको लागि हामी मेन युज गर्छौँ। त्यस्तै अर्को पनि क्वेसन छ हाम्रो आर्टिफिसियल इन्सेमिनेसन। आर्टिफिसियल इन्सेमिनेसन भनेको के हो त? प्यारेन्ट हुनुहुन्छ, प्यारेन्ट र हस्बेन्ड। अब हस्बेन्डको क्यारेक्टरलाई सपोज मदरलाई मन परेन, यो क्यारेक्टरको मलाई बेबी चाहिएन, सलमान खान जस्तो बडी भएको क्यारेक्टर भएको मेरो छोरा चाहियो, अथवा एकदम इन्टेलिजेन्ट कुनै पर्सन छ भने त्यसको क्यारेक्टर मेरो छोरामा चाहियो भने के गर्छु म? त्यो क्यारेक्टरको स्पर्म प्रिजर्भ गरिन्छ, धेरै स्पर्महरू के गरिन्छ? कलेक्ट गरिन्छ स्पर्म ब्याङ्कमा, अनि जुन क्यारेक्टर चाहिन्छ त्यसलाई इन्जेक्ट गरिदिन्छन्, ठिक छ, मदरमा। अनि त्यसपछि चाहिएको क्यारेक्टरको बच्चा जन्मिन्छ, त्यसलाई हामी के भन्छौँ त? आर्टिफिसियल इन्सेमिनेसन भन्छौँ। त्यो एग्रिकल्चर फिल्डमा पनि एकदम धेरै इम्पोर्टेन्ट छ। किन? किनकि ल यहाँ जेनेटिक इम्प्रुभमेन्ट हुन्छ, चाहिएको प्लान्टहरू जस्तै किरा नलागोस् प्लान्टमा, धेरै धेरै आउटपुट दियोस्, धेरै प्रोडक्ट दियोस्, त्यस्तो क्यारेक्टर हुने भएको ग्यामेट्सहरू लिने र फ्युज गराउने, फ्युज गराएर अरू अफस्प्रिङ आउँछ, त्यो क्यारेक्टर बोकेको अफस्प्रिङ आउँछ कि आउँदैन? हो। सो हाई क्वालिटीको जेनेटिक ट्रेट्स निकाल्न सकिन्छ। जस्तै अब बुफालो चाहियो भने जसले बढी दुध दिन्छ त्यसको ग्यामेट लिने अनि फिमेलमा के गर्ने त राख्ने। यसमा मेटिङ हुँदैन है, मेटिङ हुँदैन, आर्टिफिसियली इन्जेक्ट गराइन्छ, ट्रान्सपोर्ट गराइन्छ। सो त्यो मेटिङ भएन भने डिजिज कन्ट्रोल पनि हुन्छ कि हुँदैन? हुन्छ। सो त्यही भएर सेक्स रिलेटेड डिजिजहरू इलिमिनेट गर्नको लागि पनि आर्टिफिसियल इन्सेमिनेसन गरिन्छ र जेनेटिक इम्प्रुभमेन्टको लागि पनि गरिन्छ। सो यो दुईवटा पोइन्ट तिमीहरूले लेख्न सक्छौ। त्यसपछि अर्को क्वेसन छ हाम्रो, what would happen if Mendel use bottle gourd seed instead of pea seed for his experiment? Write any two difficulties. So यो डिफिकल्टिज तिमीहरूलाई थाहा भएकै कुरा छ। यो दुवै क्वेसन सेम छ है, यो दुवै क्वेसनमा तिमीले एउटै एन्सर लेख्न सक्छौ। यो मेन्डल पीको सट्टा यो युज गरेको भए अथवा मस्टार्ड युज गरेको भए के हुन्थ्यो त? उनले डिफिकल्टी फेस गर्थे, लङ्गर जेनेरेसन टाइम, त्यसको लाइफ साइकल धेरै भएको कारणले गर्दाखेरि डिफिकल्टिज फेस गर्छ। तिनीहरूलाई एक्सपेरिमेन्ट गर्न त धेरै एक्सपेरिमेन्ट गर्नुपर्छ कि पर्दैन? रिजल्ट निकाल्न पर्छ। सो त्यति एक्सपेरिमेन्ट उहाँले गर्नुभयो, त्यो एक्सपेरिमेन्ट यदि यो गार्ड सिड र मस्टार्डमा अथवा एप्पलमा गरेको भए धेरै टाइम लाग्थ्यो कि लाग्थेन? लाग्थ्यो। सो त्यही भएर लङ्गर लाइफ स्प्यान भएको कारणले गर्दाखेरि उहाँलाई डिफिकल्टिज हुन्थ्यो। अनि तिनीहरूको जुन फिजिकल क्यारेक्टरहरू हुन्छ तिनीहरूलाई मजाले डिस्टिङ्ग्युज गर्न सकिँदैन, सेपरेटली एब्जर्भ गर्न सकिँदैन। सो त्यही भएर पी प्लान्टको जस्तो सजिलो हुँदैन एब्जर्भ गर्न त्यसको फिजिकल क्यारेक्टरिस्टिकहरू, त्यसको हाइट, त्यसको फ्लावर कता फुलिरहेछ, त्यसको सिडको कलर कस्तो छ, त्यसको सिडको सेप कस्तो छ, तिनीहरू एब्जर्भ गर्न गाह्रो हुन्थ्यो। त्यही भएर उनले पी प्लान्ट चुज गरे। ल, यो पोइन्ट लेख्न सक्छौ है त। अब यहाँ छ हामीलाई सधैँ रिपिटेड क्वेसन छ, दुईवटा डिफरेन्स लेख्नु पर्यो डिएनए र आरएनए को। मैले भनिसकेको छु, यहाँबाट तिमीहरूले हेर्न सक्छौ है त। ल, अर्को छ write any two difference between mitosis र मियोसिस। यो पनि मैले भनिसकेको छु। माइटोसिसमा गेमेट क्रोमोजोमको नम्बर एज it is नै रहन्छ। सेल रिपेयरेन्स, सेल ग्रोथको लागि हामीले माइटोसिस सेल डिभिजन गराउँछौँ भने सोमेटिक सेलमा हुन्छ। अनि मियोसिस भनेको हाम्रो हाफ भइहाल्छ क्रोमोजोमको सङ्ख्या। अनि यो मियोसिस हाम्रो कहाँ हुन्छ? सेक्स क्रोमोजोममा हुन्छ, सेक्स सेलहरूमा हुन्छ। त्यसपछि डोमिनेन्ट र रेसेसिभ क्यारेक्टरको डिफरेन्स हामीले सोधेको छ। डोमिनेन्ट भनेको जसले आफूले एक्सप्रेस गर्न सक्छ अफस्प्रिङमा, त्यसलाई हामी डोमिनेन्ट क्यारेक्टर भन्छौँ। अनि यो डोमिनेन्ट क्यारेक्टरको एउटा एलिल मात्र भए पनि, जस्तै हाइब्रिडमा हाम्रो हेर त डोमिनेन्टको एउटा हुन्छ, रेसेसिभबाट अर्को आउँछ। सो हाइब्रिडमा पनि यसले आफूले एक्सप्रेस गर्न सक्छ, प्योरमा त गर्छ। सो एउटा एलिल डोमिनेन्टको भए पनि त्यसले आफ्नो क्यारेक्टर सो गर्छ। तर रेसेसिभ क्यारेक्टर भनेको दुवै रेसेसिभ, दुवै एलिल रेसेसिभ भयो भने मात्र आफूले एक्सप्रेस गर्न सक्छ। सो यहाँबाट तिमीहरूले लेख्न सक्छौ है त डिफरेन्स। ल, अब write any two difference between autosome and sex chromosome. So autosome तिम्रो अटोजोममा तिम्रो के हुन्छ त? माइटोसिस सेल डिभिजन हुन्छ। सेक्स क्रोमोजोममा हाम्रो मियोसिस सेल डिभिजन हुन्छ। सेक्सले हामीले के गर्छ, सेक्स क्रोमोजोममा के को लागि युज गरिन्छ त? अफस्प्रिङको सेक्स डिटरमाइन गर्नको लागि। सोमेटिक सेलको अटोजोम हाम्रो के को लागि हुन्छ त? सेलको ग्रोथको लागि र अरू अरू जेनेटिक क्यारेक्टरको लागि। सो यहाँबाट डिफरेन्स लेख्न सक्छौँ। अब हामी छिरौँ ग्रुप डीमा है त। सो ग्रुप डीमा हाम्रो क्रसिङको दुईवटा एडभान्टेज र डिसएडभान्टेज लेख्नको लागि भनेछ। लोकल बुफालो र हाई क्वालिटी he buffalo, राङ्गाको बिचमा र लोकल बुफालोको बिचमा क्रसिङ गरायो भने कस्तो कस्तो एडभान्टेज र कस्तो कस्तो डिसएडभान्टेज हुनसक्छ। सो अब क्रसिङ गरायो भने हाई प्रोडक्टिभिटी आउँछ, धेरै दुध दिने काम हुन्छ जुन नयाँ अफस्प्रिङ आउँछ नि त्यसमा। अनि इम्प्रुभ ट्रेट्स, ती जुन नयाँ अफस्प्रिङ आउँछ त्यसमा हाम्रो धेरै जसो क्यारेक्टरहरू इम्प्रुभ हुन्छ, हामीले चाहिएको क्यारेक्टरहरू त्यसमा हुन्छ। अनि यसको डिसएडभान्टेजमा के हुनसक्छ त? अब जुन हाम्रो जुन नयाँ अफस्प्रिङ आउँछ त्यो त एउटै अर्कै टाइपको हुन्छ कि हुँदैन? जस्तै न त त्यो बुफालो हुन्छ न त त्यो राङ्गा हुन्छ, दुवैको कम्बिनेसन हुन्छ। सो त्यसलाई नेचरमा अथवा हाम्रो इन्भाइरोमेन्टमा एडप्ट गर्न गाह्रो हुन्छ, बस्न मेन्टेन गर्न त्यसलाई गाह्रो हुनसक्छ। सो यो हाम्रो डिसएडभान्टेज भयो एड्याप्टेबिलिटी। त्यसपछि त्यसको रिक्वायरमेन्ट्सहरू म्यानेज गर्न एकदम गाह्रो हुन्छ। त्यसलाई खानेकुरा के गर्दाखेरि, जस्तै बुफालोको लागि त हामीले रेगुलर युज गरिरहेको छौँ भने हामीले थाहा हुन्छ के खान्छ बुफालो र त्यसलाई मेन्टेन कसरी गर्ने। तर अब एउटा नयाँ अफस्प्रिङ आयो भने त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ, धेरै रिक्वायरमेन्ट्सहरू हुन्छ। सो त्यो हाम्रो डिसएडभान्टेज हुनसक्छ फार्मरको लागि। यहाँबाट तिमीहरूले आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्छौ। त्यसपछि हामीले के भन्यो त? आर्टिफिसियल फर्टिलाइजेसनको एडभान्टेज र डिसएडभान्टेज लेख्नको लागि भन्यो। आर्टिफिसियल फर्टिलाइजेसन अथवा आर्टिफिसियल इन्सेमिनेसन भनौँ, ठिक छ। यसमा हाम्रो मेटिङ हुँदैन, मेलको स्पर्मलाई कलेक्ट गरिन्छ र मदरमा ट्रान्सपोर्ट गरिन्छ है त। यहाँ मेटिङ चाहिँ हुँदैन। मेटिङ भएन भने डिजिजहरू, रिप्रोडक्टिभ डिजिजहरूको ट्रान्सफर कम हुन्छ। इम्प्रुभड अफस्प्रिङ आउँछ। जस्तै इन्टेलिजेन्ट क्यारेक्टर भएको मान्छेको स्पर्मलाई इन्जेक्ट गरायो भने अफस्प्रिङ पनि अभियसली इन्टेलिजेन्ट हुन्छ। सो त्यस्तो त्यस्तो क्यारेक्टरहरू इम्प्रुभ भएर आउँछ, त्यो हाम्रो एडभान्टेज भयो। अनि डिसएडभान्टेज के हुनसक्छ त? डिसएडभान्टेज के हुनसक्छ त? नेचुरल जुन हाम्रो छ नि ट्रेट्स, त्यो डिसएपियर हुनसक्छ। नेचरले दिएको जुन स्पेसिस छ त्यो डिसएपियर हुनसक्छ। अनि त्यो अफस्प्रिङमा क्यारेक्टर आउँछ भन्ने स्योरिटी हुँदैन है, त्यो आइसकेपछि मात्र थाहा हुन्छ। सो यो यसको डिसएडभान्टेज हुनसक्छ। त्यसपछि अब अर्को हेरौँ। Nowadays sperm are collected from male animal by artificial method and fertilization is done by inserting sperm mechanically into uterus of female। ठिक छ, यो हाम्रो एआई भयो, आर्टिफिसियल इन्सेमिनेसन। स्पर्मलाई कलेक्ट गरिन्छ र फिमेलमा आर्टिफिसियल टेक्नोलोजीको हेल्पले फर्टिलाइजेसन गराइन्छ। त्यसपछि अब यसको एडभान्टेज मैले भनिसकेँ र एडभान्टेज त्यही नै भयो, मैले अगाडिको क्वेसनमा जे भने त्यही हुन्छ। अब यसको अर्को क्वेसन हेरौँ। Write two points to be considered while performing this technology। अब यो टेक्नोलोजी गर्ने बेला ध्यान दिनुपर्ने दुईवटा पोइन्ट के के हुनसक्छ त? हेर है, यहाँ मैले लेखेको छु, लिएर केयरफुल ह्यान्डलिङ अफ सेमेन। जुन हाम्रो सिमेन छ, स्पर्म छ, त्यसलाई एकदम केयरफुली ह्यान्डल गर्नुपर्छ to ensure viability and accurate detection of the female animal's heat cycle are crucial consideration of successful artificial insemination। हेर, स्पर्मको स्टोरेज मजाले गर्नु पर्यो। त्यसपछि फिमेलको जुन छ क्युरिकलमा हिटको जुन साइकल छ त्यो मेन्टेन हुनु पर्यो, कन्सिडर राम्ररी गर्नु पर्यो। सो यो दुईवटा कुराहरू ध्यान दिनुपर्छ है त। अर्को क्वेसन चाहिँ हाम्रो, a couple beget only four sons. In such case, is there absence of X chromosome in semen? Describe with a chart the role of chromosome for determination of sex. So अब एउटा कपललाई चारवटा छोरा मात्र भयो भन्नुको अर्थ के त्यहाँ एक्स क्रोमोजोमको अब्सेन्स छ त? क्वेसन हामीले सोध्यो। सो हेर, जब तिमीले जस्तै मेलमा हाम्रो XY chromosome हुन्छ, फिमेलमा हाम्रो XX chromosome हुन्छ। अब चारवटा सन छ भन्नुको अर्थ चारचोटि रिप्रोडक्सन भएको छ। त्यति बेला हेर त, यसमा 50-50को पोसिबिलिटी हुन्छ है। मेलको एक्स फिमेलको एक्ससँग कम्बाइन गर्यो भने डटर आउँछ, मेलको वाइ फिमेलको एक्ससँग कम्बाइन गर्यो भने सन आउँछ। सो यो जरुरी छैन दोस्रो चोटिमै डटर अथवा सन आउँछ। हुनसक्छ चारचोटिको मिटिङमा, चारचोटिको रिप्रोडक्सनमा वाइ र एक्स मात्र कम्बाइन गर्यो, मेलको वाइ र फिमेलको एक्स मात्र कम्बाइन गर्यो, एक्स एक्स चाहिँ कम्बाइन गरेन, त्यही भएर चारवटै सन छ। यो चारवटा सन भयो भन्नुको अर्थ एक्स क्रोमोजोम सिमेनमा अब्सेन्स छ भन्नु जस्टिफाई गर्दैन है त। एक्स क्रोमोजोम छ तर चारचोटि नै मेलको वाइ गेमेटले एक्सको एक्स के अरे फिमेलको एक्स गेमेटसँग फर्टिलाइजेसन गर्यो, त्यही भएर सन आयो। यो तिमीले यसरी लेख्न सक्छौ है त मिलाएर। अब अर्को क्वेसन चाहिँ हाम्रो चार्ट बनाउनको लागि बनेको छ। सो यो चार्ट तिमीहरूले बनाउन सक्छौ। F2 जेनेरेसनसम्म जानु पर्यो, आरआर स्मल आर स्मल आरसँग कम्बाइन गर्नु पर्यो, आरआर हाइब्रिड are आउँछ। अनि सेकेन्ड जेनेरेसनमा हामी के गर्छौँ त, दुईटा हाइब्रिड लिने, दुईटा हाइब्रिड रेड लिने अनि यसलाई क्रसिङ गराउने, त्यसको फेनोटिपिक र जिनोटिपिक रेसियो पनि लेख्ने है त। सो मैले अगाडिको क्वेसनहरूमा भनिसकेको छु। Can a white child be born even both parent are black? Explain on the basis of Mendelism with suitable chart. So हेर त, बोथ प्यारेन्ट ब्ल्याक भन्नुको अर्थ, बोथ प्यारेन्ट ब्ल्याक भन्नुको अर्थ हुन सक्छ ब्ल्याक त यसरी पनि आउँछ कि आउँदैन? आउँछ। यो पनि ब्ल्याकै हो, यो पनि ब्ल्याकै हो, हाइब्रिड ब्ल्याक छ। क्वेसनमा हामीलाई भनेकै छैन प्योर ब्ल्याक अथवा प्योर व्हाइट भनेको छैन। सो यो हाम्रो सपोज F1 को छ भने दुईटा हाइब्रिडलाई हामीले क्रसिङ गराउँछौँ भने, हेर त दुईटा हाइब्रिडलाई क्रसिङ गराउँछौँ भने हाम्रो रिजल्ट के आउँछ? बी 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 र हाइब्रिड बी पनि आउँछ र यो पनि आउँछ। सो यो तिम्रो व्हाइट भयो कि भएन? भयो। सो व्हाइट चिल्ड्रेन पनि आउन सक्छ, दुवै ब्ल्याक भए पनि व्हाइट चिल्ड्रेन आउन सक्छ। सो यो चार्ट बनाएर तिमीहरूले लेख्न सक्छौ। A couple are in different places due to various household reason. एउटा कपल छ, त्यो दुवै एकअर्काबाट टाढा छन्। वाइफ चाहिँ नेपालमै बस्छिन्, उसको हस्बेन्ड चाहिँ अस्ट्रेलियामा बस्छ अरे। And they have normal reproductive health, तिनीहरूको रिप्रोडक्टिभ हेल्थमा केही पनि गाह्रो भएको छैन। They want their own baby, आफ्नै बच्चा चाहिरहेछ, आफ्नै बच्चा चाहिरहेको छ तिनीहरूले, ठिक छ। अरूको स्पर्मलाई आर्टिफिसियल इन्सेमिनेसन गरेर त्यो चाहिँ चाहिरहेको छैन, अथवा आइभीएफ गराएर गराउने, अरूको आमाको युटेरसमा बच्चा राख्ने त्यो चाहिँ गरेको छैन है त। So can they give a birth even they are at a distance? अब के तिनीहरूले आफ्नै बच्चा जन्म दिन सक्छन् त टाढा भए पनि? लेख्नु पर्यो। If so, if त्यस्तो हुन्छ भने कुन टेक्नोलोजीको हेल्पले हामीले यो गर्न सकिन्छ त? एक्सप्लेन गर्नको लागि भनेछ। र अनि अर्को क्वेसन हामीले के सोध्यो त? Write any two differences between this technology and the technology that should be used by a couple of unhealthy reproductive health. ठिक छ। सो यहाँ हेर, दुवै कपल हेल्दी छ भने त्यसमा हामीले आर्टिफिसियल इन्सेमिनेसन गर्छौँ, अनि दुवै कपल अनहेल्दी छ त्यसमा हामी इन भिट्रो फर्टिलाइजेसन गराउँछौँ। अनहेल्दी छ भन्नुको अर्थ जुन आमा हुनुहुन्छ त्यो चाहिँ अनहेल्दी हुनुहुन्छ भने आमाको एग लिने, मेलको पनि स्पर्म लिने र त्यो दुवै बाहिर ल्याबमा फर्टिलाइजेसन गराएर त्यो इम्ब्रोयोलाई अर्को हेल्दी मदरको युटेरसमा राखिदिने, ठिक छ। त्यसरी बच्चा जन्माउन सकिन्छ यदि कपलहरू अनहेल्दी छन् भने। कपलहरू हेल्दी छन् भने मेलको स्पर्मलाई कलेक्ट गर्ने र फिमेलमा इन्जेक्ट गराउने, त्यो चाहिँ कुन प्रोसेस हो त? एआई प्रोसेस हो, आर्टिफिसियल इन्सेमिनेसन प्रोसेस हो। अब यो त्यो दुवैको डिफ्रेन्स लेख्नु पर्यो। एउटा डिफ्रेन्स त उहाँले क्वेसनमै भनिदिएको छ, रिप्रोडक्टिभ हेल्थ कन्डिसन बिग्रेको छ भने त्यति बेला हामीले आइभीएफ युज गर्छौँ, ठिक छ भने त्यति बेला हामी एआई युज गर्छौँ। सो यो फर्स्ट क्वेसनको एन्सर के लेख्न सक्छौँ? एआईको हेल्पले, आर्टिफिसियल इन्सेमिनेसनको हेल्पले गर्न सकिन्छ। कसरी गर्ने त? एक्सप्लेन गर्नको लागि भनिरहेको छ, सो लेख्न सक्नु पर्यो। अस्ट्रेलियामा भएको जुन फादर छ त्यसको स्पर्म कलेक्ट गर्ने, त्यो स्पर्मलाई यता नेपालमा ट्रान्सपोर्ट गर्ने, त्यसपछि आर्टिफिसियल टेक्नोलोजीको हेल्पले त्यो स्पर्मले के गर्ने त? कन्डिसनहरू ध्यानमा राखेर आमाको युटेरसमा आर्टिफिसियल टेक्नोलोजीको हेल्पले के गर्ने त? इन्जेक्ट गराउने। अनि त्यसरी टाढा भए पनि, मेल टाढा भए पनि विदाउट मिटिङ आफ्नै बच्चा उहाँहरूले पाउन सक्नुहुन्छ। यो डिफ्रेन्स लेख्न सक्छौँ है त। इम्ब्रोयोको फर्मेसन, अब हेर एआईमा हाम्रो इम्ब्रोयोको फर्मेसन, इम्ब्रोयोको जुन फर्मेसन छ, फर्टिलाइजेसन छ, आमाको युटेरसमा हुन्छ, तर आइभीएफमा इम्ब्रोयोको फर्मेसन बाहिरपट्टि हुन्छ, बाहिर आउँछ, अनि पछि त्यसलाई हामी ट्रान्सपोर्ट गर्छौँ हेल्दी आमाको युटेरसमा। सो यो तिमीहरूले लेख्न सक्छौ। त्यसपछि हाम्रो डिएनए र आरएनए को डिफ्रेन्स सोधेको छ। सो डिएनए र आरएनए को डिफ्रेन्स लेख्न सक्नु पर्यो, मैले यहाँ राखिदिएको छु। ल, after the cross fertilization between long winged, short winged हामीले पहिला सर्ट क्वेसनमा पनि हेरेका थियौँ। यो हाम्रो F2 को रिजल्ट छ। अनि हामीले के भनिरहेको छ त, what type of character were there in parents of the offspring shown in the table. अब त्यो प्यारेन्ट जुन छ त्यो प्यारेन्टमा कस्तो क्यारेक्टर थियो त? प्यारेन्टमा हाम्रो लङ विङ थियो, प्योर लङ विङ थियो र डोमिनेन्ट क्यारेक्टर प्योर थियो LL। And अर्को जुन प्यारेन्ट छन् त्यसकोमा short wing, pure short wing Drosophila थियो, यो लेख्न सक्छौ। त्यसपछि अरू के भन्यो, write the genotypic ratio of the generation. त्यसको जिनोटिपिक रेसियो के हुन्छ, 1:2:1 छ। त्यसपछि अर्को क्वेसन हामीले के सोधेको छ त, in the Drosophila having hybrid long wing there are factors of both character but only one character is expressed, clarify the cause. So हेर, अब यो मेन्डल्सले हामीलाई ल अफ डोमिनेन्स दिनुभएको थियो, ल अफ डोमिनेन्स, त्यसको हेल्पले हामीले योलाई क्लियरिफाई गर्न सक्छौँ। त्यसमा उहाँले के भन्नुभएको थियो, सो यो ल अफ डोमिनेन्सको स्टेटमेन्ट लेख्न सक्नु पऱ्यो तिमीहरूले, पहिला त्यो लेख्ने। अनि त्यसपछि के भन्ने त, यो दुवै जुन एलिल छ, एउटा लङ एउटा सर्ट, यो दुवै एलिलमा जुन चाहिँ बढी स्ट्रङ हुन्छ त्यसले नै आफूलाई एक्सप्रेस गर्छ र अरूको जुन एपियरेन्स छ, अर्को जुन एलिलको एपियरेन्स छ त्यसलाई सप्रेस गर्छ। सो त्यो लेख्न सक्छौ है त। त्यसपछि अर्को क्वेसन छ हाम्रो, draw chart for offspring obtained by crossing between Drosophila of hybrid and recessive character. अब च्यार्ट बनाउनु पर्यो हाइब्रिड र रेसेसिभ क्यारेक्टरमा। सो हाइब्रिडमा हाम्रो यल यल भयो र रेसेसिभमा हाम्रो यल यल, यो स्मल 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 एल भयो। यो हाम्रो हाइब्रिड भयो, यो हाम्रो रेसेसिभ क्यारेक्टरको भयो। र अब यसमा तिमीहरूले क्रसिङ गराउँछौ भने के भन्छ, यो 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 र यो भन्छ। सो यो चार्ट तिमीहरूले सो गर्न सक्नु पर्यो है त। Study the given chart and fill in the blanks with suitable gametes. यो तिम्रो फादर भयो, फादरमा 44 वटा के हुन्छ त, अटोजोम्स हुन्छ। यो तिम्रो सेक्स क्रोमोजोम भयो एक्समा, एक्स र वाइ। मदरमा 44 अटोजोम र सेक्स क्रोमोजोम हाम्रो एक्स एक्स हुन्छ। त्यसपछि अब ग्यामेट फर्मेसन हुने बेला 44 को हाफ 22 अनि सेक्स क्रोमोजोमको हाफ एक्स हुन्छ। अनि अर्को पनि ग्यामेट के हुन्छ त, 22 प्लस वाइ बन्छ अनि यहाँबाट 22 प्लस एक्स बन्छ। अब यो दुवैलाई हेर है, अब यहाँ सन बनाउनु छ, एक्स यहाँ पहिल्यैदेखि छ। सो यहाँ यो कलममा हामीले के चाहियो, 22 प्लस वाइ चाहियो अनि एक्स र why combine भएर हाम्रो सन बन्छ। अनि यो तल यो हाम्रो मेलको ग्यामेट भयो, यो हाम्रो मदरको ग्यामेट भयो, ठिक छ। यहाँ सन दिएको छ, सन हुनको लागि के हुनु पर्यो, एक्स why आउनु पर्यो कि परेन, पर्यो। सो यहाँ पहिल्यैदेखि एक्स थियो, सो यतातिर हाम्रो वाइ हुनु पर्यो, त्यही भएर हामीले 22 प्लस why लेख्यौँ। अनि बाँकी रहेको मदरको ग्यामेट अर्को 22 प्लस एक्स छ। सो अब यसमा तिम्रो के भन्छ, एक्स एक्स कम्बाइन गर्यो भने डटर, फेरि एक्स एक्स गर्यो भने डटर, एक्स why गर्यो भने सन, बुझ्यौ? ल, similar stages of different type of cell division are shown in the diagram. If there were 4 chromosomes in the mother cells, so हामीले के भन्यो, मदर सेलमा कतिवटा क्रोमोजोम छ, चारवटा क्रोमोजोम छ, ठिक छ, चारवटा क्रोमोजोम छ। फिगर एमा 2n बाट 2n 2n नै भइरहेछ। सो यो हाम्रो के हो, माइटोसिस सेल डिभिजन हो कि होइन? हो। सो यहाँबाट हेर, 2n बाट n भयो अनि n बाट फेरि यो n n अर्को हाफमा भइसक्यो। सो यहाँबाट हामीलाई यो चारवटा डटर सेलमा कन्भर्ट भयो भने यो तिम्रो मियोसिस सेल डिभिजन छ, ठिक छ। ल अब क्वेसन हामीले के के सोध्यो भन्दाखेरि which of them can forms gamete. अब ग्यामेट कसले फर्मेसन गर्छ त? यसले गर्छ। क्रोमोजोम हाफ हुनु पर्यो, क्रोमोजोमको सङ्ख्या हाफ कसको कुनमा भइरहेछ त? यसमा भइरहेछ। यसमा 2n थियो मदरमा, अनि डटरमा यन यन भएको होइन, हाफ भइरहेछ। सो हाफ भयो भने ग्यामेट कसले फर्मेसन गर्न सक्छ? बीले गर्न सक्छ, ठिक छ। अब अर्को हेर, which of them forms daughter cell having identical characteristics of mother cell? Mother cell जस्तो सेम टु सेम क्यारेक्टर हुने कुन सेल डिभिजनमा आउँछ त? माइटोसिस भन्नुको अर्थ फिगर एमा हुन्छ। सो फिगर एमा। त्यसपछि अर्को question, write an importance of figure A. Figure A हाम्रो के हो? माइटोसिस। यसको इम्पोर्टेन्स लेख्नु पर्यो। यो हाम्रो ग्रोथमा काम लाग्छ, रिपेयरमा काम लाग्छ, ठिक छ, रिपेयर अफ टिस्युजमा काम लाग्छ। अनि अर्को के भन्यो? Which of them helps to make number of chromosome similar to mother cell in sexual reproduction? अब सेक्सुअल रिप्रोडक्सनमा सिमिलर नम्बर अफ क्रोमोजोम बनाउनको लागि हामीले कुन फिगर चाहिन्छ त? बी चाहिन्छ है, फिगर बी चाहिन्छ। सेक्सुअल रिप्रोडक्सनमा हाम्रो मदर सेलसँग सिमिलर आओस् अफ स्प्रिङमा, त्यसको लागि हामीले के गर्छौँ? गेमेटको फर्मेसन गर्छौँ। अनि त्यो गेमेट फर्मेसन कुन फिगरले गराउँछ त? मियोसिस सेल डिभिजनले गराउँछ। सो फिगर बी हुनु भयो। The given passage was published digitally Nepal fertility सेन्टरमा छ हाम्रो। अब त्यसपछि के भन्छ? The process begins with ovarian stimulation when fertility medication are administered to stimulate the ovaries to produce multiple eggs. Next, the retrieved eggs are fertilized with sperm in a controlled laboratory environment. The most viable one are selected and transferred into woman's uterus. So अब यो एउटा प्यासेज छ, यो प्यासेज पढ्ने बित्तिकै तिमीहरूले थाहा भइसक्यो होला एग र स्पर्मको फर्टिलाइजेसन कहाँ भइरहेछ त? ल्याबमा भइरहेछ। सो हाम्रो के हो? आइभीएफ हो, इन भिट्रो फर्टिलाइजेसन हो, ठिक छ। अब what type of couple the technology mentioned in article is advantageous for? So यहाँ मैले लेखेको छु हेर त। अब यो हाम्रो इन भिट्रो फर्टिलाइजेसन हो। यो टेक्नोलोजी कसको लागि एडभान्टेजियस हुन्छ त? कपल जसले इन्फर्टिलिटी इस्युजहरू छ, जसलाई इन्फर्टिलिटी इस्युहरू छ, बच्चा जन्माउन सकिरहेको छैन भने तिनीहरूको लागि यो हाम्रो इन भिट्रो फर्टिलाइजेसन युजफुल हुन्छ। अब यो तिम्रो विभिन्न कारणहरूको कारणले गर्दाखेरि, मेलमा स्पर्म काउन्टको कारण, लो स्पर्म काउन्टको कारणले गर्दाखेरि, फिमेलमा फेलोपियन ट्युब ब्लक भएको कारणले गर्दाखेरि, ठिक छ, इन्फर्टिलिटी आउँछ। त्यो इन्फर्टिलिटीलाई हटाउनको लागि अब त्यसको अल्टरनेटिभमा, इन्फर्टिलिटी त हटाउन गाह्रो हुन्छ, त्यसको अल्टरनेटिभमा हामीले इन भिट्रो फर्टिलाइजेसन युज गर्छौँ। त्यसमा हामी के गर्छौँ त? एगलाई कलेक्ट गर्छौँ, स्पर्मलाई कलेक्ट गर्छौँ, त्यो दुवैलाई ल्याबमा कन्ट्रोल्ड कन्डिसनमा, कन्ट्रोल्ड इन्भाइरोमेन्टमा फर्टिलाइजेसन गराउँछौँ, इम्ब्रोयोको फर्मेसन हुन्छ। अनि त्यो इम्ब्रोयोलाई हामीले हेल्दी वुमेनको युटेरसमा राख्छौँ र यसरी बच्चा जन्मिन्छ। त्यसपछि हामीले के भन्यो त? Show the steps of above process in a flow chart in sequential order. अब फ्लो चार्टमा देखाउनु पर्यो है। सो फ्लो चार्टमा हामीले यहाँ प्यासेजबाटै निकाल्न सक्छौँ। हेर त, प्यासेजबाट हामीले के गर्यौँ? ओभेरियन स्टिमुलेसन गऱ्यौँ। सो ओभेरियन स्टिमुलेसन गऱ्यौँ। सो फर्स्टमा यो गर्छौँ, त्यसपछि यहाँ मैले लेखेको छु एगलाई रिट्रिभ गर्छौँ, एगलाई निकाल्छौँ, जुन चाहिँ राम्रो एगको फर्मेसन हुन्छ त्यसलाई निकाल्छौँ। अनि त्यसपछि स्पर्म पनि कलेक्ट गर्छौँ, स्पर्म कलेक्सन। त्यसपछि यो एग, जुन एग चाहिँ राम्रो हुन्छ त्यसलाई के गर्छौँ अब ल्याबमा फर्टिलाइजेसन गराउँछौँ, ल्याबमा फर्टिलाइजेसन गराउँछौँ, in lab in controlled condition, controlled condition. त्यसपछि इम्ब्रोयो फर्मेसन हुन्छ। अनि यो इम्ब्रोयोलाई के गर्छौँ त? यो इम्ब्रोयोलाई के गर्छौँ त? ट्रान्सफर टु वुमेन्स युटेरस। त्यसपछि के गर्छौँ? प्रेग्नेन्सी टेस्ट गर्छ। अनि यसरी हाम्रो नयाँ बेबीको के हुन्छ, बर्न हुन्छ। सो अब अर्को क्वेसन छ हाम्रो तेस्रो नम्बरमा, is the technology is access of most of Nepalese? के धेरै जसो नेपालीसँग यो टेक्नोलोजीको एक्सेस छ त? छैन है, किनकि धेरै एक्सपेन्सिभ हुन्छ। सबै नेपालीजहरू धेरै जसो मिडल क्लासकै छन् होइन। सबै अब यसमा धेरै खर्च भएको कारणले गर्दाखेरि, एडभान्स टेक्नोलोजी युज हुने भएको कारणले गर्दाखेरि सबै नेपालीसँग यसको एक्सेस अहिलेसम्म आएको छैन। सो यसको एन्सर तिमीले यहाँ हेर, no, it is likely that the technology is not easily accessible to majority of Nepalese population due to high cost relative to average income and limited insurance coverage. ठिक छ, इन्सुरेन्स पनि लिमिटेड मात्रामा हुन्छ, त्यही भएर सबै नेपालीजले यसलाई इजिली एक्सेस गर्न सकिरहेको अहिलेसम्म छैन। ठिक छ, सो यो तिमीले स्टेप बाई स्टेप यसरी फ्लो चार्ट भनेको सक्छौ, यो फ्लो चार्टमै बनाउने, यसको डिस्क्रिप्सन लेख्नु मन छ भने यहाँबाट तिमीहरूले हेर्न सक्छौ है त। ल, अब यो च्याप्टर यही नै सकिन्छ। तिमीहरूले अझै पनि पास्ट इयर क्वेसनहरू सोल्भ गर, तिम्रो बुकमा भएको एक्सर्साइजहरू पनि सोल्भ गर। यति गरिसकेपछि यो च्याप्टरबाट मलाई लाग्दैन तिमीहरूको एउटा पनि क्वेसन छुट्छ है त। सो अब तिमीहरूले के गर्नु पर्यो, मजाले पढ्नु पर्यो, नोट्स बनाउनु पर्यो, रिभिजन गर्नु पर्यो र क्वेसन प्र्याक्टिस गर्नु पर्यो है त। यस्तै खालको क्वेसनहरू सोध्छ, यहाँबाट बाहिरको क्वेसनहरू धेरै जसो सोध्दैन, यसमा यिनैहरू कन्टेन्टहरू हुन्छ है त, ल्याङ्ग्वेज फरक हुनसक्छ। सो यति गरिसकेपछि तिमीहरूको हेरिडिटी च्याप्टर कम्प्लिट हुन्छ। सो कस्तो लाग्यो हेरिडिटी च्याप्टर? म इन्जिनियरिङ स्टुडेन्ट भए तापनि तिमीहरूको लागि मैले बायोलोजी पढेर तिमीहरूले सम्झाउन ट्राई गरेको छु है त। सो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर र क्लास 10 को सबै भिडियोहरू तिमीले प्लेलिस्टमा गएर चेक गर्न सक्छौ है त। म्याटर अफ प्र्याक्टिस गएर सर्च गर, क्लास 10 साइन्स लेख अनि त्यसमा प्लेलिस्ट छ है त। च्यानलमा भिजिट गर, त्यसमा साइन्सको क्लास 10 को सबै प्लेलिस्ट छ, फिजिक्सको, केमिस्ट्रीको र बिस्तारै बायोलोजीको पनि म हाल्दै गइरहेछु है त। हस् त, thank you. यो भिडियोमा यति नै गरौँ। Hope to see in the next video है त।